नमस्कार, न्यूजगृह समाचारमा स्वागत छ। सोलुखुम्बुमा मनाङ एयरको हेलिकप्टर दुर्घटना हुँदा चालकसहित 6 जनाको मृत्यु भएको छ। मंगलबार बिहान सोलुखुम्बुको सुर्केबाट काठमाडौँको लागि उडेको मनाङ एयरको हेलिकप्टर सोलुदुधकुण्ड नगरपालिका वडा नम्बर 2 र लिखुपिके गाउँपालिका 5 को सीमा लामजुरा क्षेत्रमा दुर्घटना हुँदा क्याप्टेन चेत बहादुर गुरुङ र 5 जना मेक्सिकन यात्रुको मृत्यु भएको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। उक्त हेलिकप्टर मंगलबार बिहान 10:25 काठमाडौँका लागि सुर्केबाट उडेको थियो। उडेको केही मिनेटमा हेलिकप्टर सम्पर्कविहीन भएको थियो। सोलुखुम्बुबाट काठमाडौँका लागि उडेको मनाङ एयरको हेलिकप्टर दुर्घटनाबारे अध्ययन गर्न सरकारले छानबिन समिति बनाउने भएको छ। मंगलबार जनकपुर धाममा आयोजित नेपाल विद्यापति मैथिली पुरस्कार अर्पण समारोहपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले उक्त जानकारी दिएका हुन्।
हामीले डे वानदेखि नै सेफ्टी फर्स्ट भनेर यही तपाईँको चाहिँ नारालाई उच्चारण गरिराखेका छौँ। सेफ्टीमा कुनै सम्झौता हुँदैन। हुनु त आकाशमा उड्ने चिज संसारमा यहाँ मात्रै होइन, अरूमा पनि दुर्घटना त हुन्छ, तर दुर्घटना नहोस् भन्ने उद्देश्यले नै हामीले सेफ्टी फर्स्ट भनिराखेका छौँ। त्यहाँभन्दा हामी यताउति हाम्रो कुरै छैन। पहिलो शर्त सुरक्षा हो। हामी छलफल बहसमै छौँ, कसरी सेफ्टीलाई प्राथमिकताका साथ उठाउन सकिन्छ र लागू गर्न सकिन्छ भनेर हामी तपाईँको यसको खोज अनुसन्धान र बहसमै छौँ र हाम्रो जोड पनि त्यही नै छ। र अघि पनि मैले भने संसारमा आकाशमा उड्ने कुनै पनि तपाईँको चाहिँ हाम्रो यानहरू दुर्घटनै नभएको त छैन। कारण त अब छानबिन समिति बन्छ, गएर हामी बनाउँछौँ, छानबिन समितिले त्यसको कारण पत्तो लगाउला, आजै नभ्याए भोलिसम्ममा हुन्छ।
प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टीको अहिले सरकारमा जाने कुनै मनसाय नरहेको बताएका छन्। काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउने चर्चा भइरहँदा ओलीले आफ्नो पार्टीको अहिले सरकारमा जाने सोच नरहेको प्रस्ट्याएका हुन्। मंगलबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा जारी पार्टीको बागमती प्रदेश संगठन कमिटिको 7औं बैठकमा अध्यक्ष ओलीले आफ्नो पार्टी सरकार बनाउने जोखाउने कुनै पनि गन्तव्य नभएको खेलमा सहभागी नहुने बताए।
हामीलाई सरकारमा जान हतारो नभएको मात्रै होइन, अहिले हामी सरकारतिर हेरेका पनि छैनौँ, त्यता सोचेका पनि छैनौँ। हामी ग्रास रुटमा लाग्यौँ। अब मिसन 84, मिसन 51% यतापट्टि हामी लागेका छौँ। हामीलाई सरकारतिर हेर्ने, यो सरकारको दैनिक खिचलो, सरकार बनाउने, त्यसलाई जोगाउने, त्यसलाई कसरी टिकाउने, यताको टेको उताको टेको, यो खोजो ऊ खोजो, कसलाई जेलबाट छुटाएर चारवटा भोट लियो, कसलाई के गरेर चारवटा भोट लियो, अर्कालाई के गरेर यता खेल्यो उता खेल्यो, यस खालको कुनै परिणाम ननिस्कने खेल। स्वास्थ्यका लागि, वैयक्तिक स्वास्थ्यका लागि ठिकै हुन्छ, गन्तव्य कहीँ पुग्नु छैन, ज्यान मात्रै बनाउनु छ भने ठिकै हुन्छ ट्रेडमिल।
अध्यक्ष ओलीले इमान र निष्ठाका साथ देश र जनताको पक्षमा काम गर्न पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराएका छन्। असार 18 गतेदेखि अवरोध भएको राष्ट्रिय सभा बैठक मंगलबारदेखि सुरु भएको छ। मंगलबारको बैठकमा राष्ट्रिय सभा सदस्यहरूले सरकारले ल्याएको बजेटमाथि असन्तुष्टि मात्र पोखेका छैनन्, उक्त बजेट दिल्लीबाटै पास हुन लागेको भन्नेमा आशंका समेत व्यक्त गरेका छन्। बैठकमा राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौडेलले आगामी आर्थिक वर्षको बजेट दिल्लीबाटै पास हुन लागेको हो भन्दै सरकारलाई प्रश्न गरेकी छन्।
प्रधानमन्त्रीले अस्ति त मौखिकै रूपमा भनि नै हाल्नुभयो, प्रधानमन्त्री बन्नको लागि व्यापारीहरू दिल्ली दौडमा गएका कुराहरू आए पनि कि बजेट कार्यक्रम पनि हामी त्यतिबाट पास गर्दैछौँ कि क्या हो? परराष्ट्रले सहजीकरण गरिरहेछ, नत्र भने किन एकतर्फी हुन्छ बजेट? हाम्रो छिमेकीसँगको सम्बन्ध असमान हुँदैछ, एकातिर ढल्किँदैछ, विचार गर्नुहोला। र यो असंलग्न परराष्ट्र नीति हामीले छोड्या हो कि अझै समातिराखेका छौँ, व्यवहारमा के छ त्यो विषयमा जवाफ दिनुहोला भनेर मैले अनुरोध गरेँ।
मन्त्रीज्यूलाई पनि देखेर अनुरोध गर्दैछु।
अर्का सदस्य जितेन्द्र नारायण देवले कर्णाली, सुदूरपश्चिम र मध्य प्रदेशमा आवश्यक बजेट जान नसकेको बताएका छन्। यसैगरी बैठकमा राष्ट्रिय सभा सदस्य जयन्ती देवी राईले प्रधानमन्त्री पुष्पकमल दाहाल, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको जिल्लामा गएको बजेट सचिएर आएको हो वा होइन भन्दै प्रश्न राखेकी छन्। सोही बैठकमा राष्ट्रिय सभा सदस्य तारामान स्वारले आगामी आर्थिक वर्षको बजेटबाट केही नेता, मन्त्री र बिचौलिया बाहेक सबै असन्तुष्ट रहेको बताएका छन् भने अर्का सदस्य भैरव सुन्दर श्रेष्ठले नेपालमा लगानीको सुनिश्चितता नभएको भन्दै विदेशी लगानीहरू फर्किन थालेको बताएका छन्। राष्ट्रिय सभा सदस्य नारायण दत्त मिश्रले भने समयमा मलको व्यवस्था हुन नसकेको भन्दै सरकारसँग असन्तुष्टि पोखेका छन्। उनले भारतबाट 1-2 बोरा मल ल्याउने किसानको मल समात्ने तर ट्रकका ट्रक पास हुने मल समातेको भन्ने कुरा नसुनेको भन्दै सरकारप्रति कटाक्ष समेत गरे। गणतन्त्र कोरियाले भक्तपुर थिमीमा 150 शैय्याको अस्पताल बनाउन 95 लाख अमेरिकी डलर सहयोग गर्ने भएको छ। अर्थ मन्त्रालय र गणतन्त्र कोरियाको राजदूतावासबीच भक्तपुरको जोखिममा रहेको क्षेत्रका गरिब जनताका लागि स्वास्थ्य पहुँच पुर्याउन गरी 150 शैय्याको अस्पताल बनाउन 95 लाख अमेरिकी डलर सहयोग गर्ने सहमति पत्रमा हस्ताक्षर भएको हो। मंगलबार मन्त्रालयमा अर्थ मन्त्रालयको तर्फबाट अर्थ सचिव अर्जुन प्रसाद पोखरेल र नेपाल स्थित कोरियाली राजदूतावासका राजदूत पार्क ते योङले सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। सम्झौता कार्यक्रममा बोल्दै अर्थ सचिव पोखरेलले कोरियासँग भक्तपुरका जोखिममा रहेका जनतालाई स्वास्थ्य पहुँच दिने गरी अस्पताल निर्माण गरिने सम्झौता गर्न पाउँदा सरकार हर्षित भएको बताए। नेपालका लागि कोरियाली राजदूत पार्क ते योङले नयाँ अस्पतालले सर्वसाधारणका लागि निकै उपयोगी हुने बताएका छन्। उनले उक्त सम्झौता कोरिया नेपाल बीचको द्विपक्षीय कूटनीतिक सम्बन्धको 50औं वर्षगाँठ मनाउन इच्छुक भएको समेत उल्लेख गरे। भारतको उत्तरपूर्वी राज्य मणिपुरमा विगत 2 महिना भएका हिंसामा 142 जनाको मृत्यु भएको स्थानीय सरकारले जनाएको छ। मणिपुरका मुख्य सचिव भारतको सर्वोच्च अदालतमा प्रस्तुत गरेको प्रतिवेदनमा हिंसा प्रभावित राज्यमा 142 जनाको ज्यान गएको उल्लेख छ। गत मेदेखि राज्यमा आगजनीका 5000 घटना भएका तथा इम्फाल पूर्व र इम्फाल पश्चिमका जिल्लामा सबैभन्दा धेरैले ज्यान गुमाएको उल्लेख गरिएको छ। राज्यमा शान्ति सुव्यवस्था कायम गर्न तथा स्थितिलाई नियन्त्रणमा राख्न 5995 फर्स्ट इन्फर्मेसन रिपोर्ट FIR दायर गरिएको र 6745 जनालाई हिरासतमा लिएको मुख्य सचिवले प्रतिवेदनमा उल्लेख गरेका छन्। स्थानीय सरकारले पनि राज्यमा शान्ति कायम गर्न अर्धसैनिक बलका 124 कम्पनी र भारतीय सेनाको 124 टोली परिचालन गरिएको जनाइएको छ। उत्तरपूर्वी राज्य मणिपुरमा मे 3 तारिकदेखि जारी जातीय दङ्गामा 3000 भन्दा बढी घाइते भएका छन् भने 60,000 भन्दा बढी विस्थापित भएका छन्। गैर आदिवासी मैतेई समुदायलाई अनुसूचित जनजातिको दर्जामा समावेश गर्ने निर्णयको विरुद्धमा हिंसा भड्किएको हो। राजधानीमा जारी 7औं संस्करणको प्रधानमन्त्री महिला तथा पुरुष क्लब लिग भलिबल च्याम्पियनसिप अन्तर्गत महिलातर्फको खेलमा नेपाल एपीएफ क्लब विजयी भएको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कवर्ड हलमा मंगलबार भएको पहिलो खेलमा एपीएफले एभरेस्ट भलिबल क्लबलाई 3-0को सोझो सेटमा पराजित गर्दै विजयी भएको हो। यस जितसँगै एपीएफ 3 खेलमा 8 अङ्क जोड्दै अङ्क तालिकाको दोस्रो स्थानमा रहेको छ। 3 खेलमा 9 अङ्क जोडेको विभागीय टोली नेपाल पुलिस क्लब अङ्क तालिकाको शीर्ष स्थानमा छ। त्यस्तै 2 खेलमा 6 अङ्क जोडेको न्यू डायमन्ड स्पोर्ट्स क्लब तेस्रो स्थानमा रहेको छ। नेपाली राष्ट्रिय महिला फुटबल टोली बङ्गलादेशसँगको 2 मैत्रीपूर्ण खेलका लागि मंगलबार त्यसतर्फ प्रस्थान गरेको छ। यही असार 28 र 31 गते हुने 2 मैत्रीपूर्ण खेलका लागि 31 सदस्यीय नेपाली टोली आज बङ्गलादेश प्रस्थान गरेको हो। नेपालले यस मैत्रीपूर्ण खेललाई चीनको होङजाओमा आयोजना हुने एसियाली खेलकुद प्रतियोगिताको तयारीका रूपमा लिएको छ। नेपालको एक दिवसीय अन्तर्राष्ट्रिय ODI वरीयतामा एक स्थान तल झरेको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICC सोमबार जारी गरेको नयाँ वरीयतामा नेपाल एक स्थान तल झरेर 15औं स्थानमा पुगेको हो। नेपालले एक दिवसीय विश्वकप छनौटका 6 खेलमध्ये 2मा मात्र जित हात पारेको थियो। एक दिवसीय विश्वकपमा छनौट भएको नेदरल्यान्ड्सले वरीयतामा सुधारेपछि नेपाल पछि परेको हो। एसोसिएटतर्फ स्कटल्यान्ड शीर्ष स्थानमा छ, नेदरल्यान्ड्स दोस्रो र नेपाल तेस्रो स्थानमा धकेलिएको छ। नयाँ वरीयताको शीर्ष स्थानमा अस्ट्रेलिया, दोस्रो स्थानमा पाकिस्तान, तेस्रोमा भारत र न्युजिल्यान्ड चौथो स्थानमा छन्। न्यूजगृह समाचार आजलाई यति नै। न्यूजगृह समाचार हेर्न पढ्न हामीलाई फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।